Hello everyone, it's me PKR. Welcome back to my new another vlog. So आजको भ्लग चाहिँ तपाईहरुले मेरो ड्रेस देखेर पनि थाहा पाइसक्नु भएको छ है। सो आज चाहिँ म फेरि धेरै लामो समयपछि म मेरो भिडियो बनाउन गइरहेको छु। सो आजको मेरो भिडियो तपाईले देखेर पनि थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ म श्रमदानको ड्रेस लगाएर फेरि आज श्रमदान गर्न जाँदैछु है। आज धेरै समय पछाडि मैले भिडियो गर्ने मौका पाएँ। बिचमा म अलिकति आफूलाई फिट पनि नभएको कारणले गर्दाखेरि भिडियो बनाउन पाइनँ। सो अब भने तपाईँहरूमाझ मैले भिडियो ल्याइसकेको छु है साथीहरू। भिडियोलाई पुरा स्किप नगरिकन हेर्नुहोला अनि भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। सो बिचमा मेरो फिजिकल अलिकति प्रब्लम भएर हैन, अलिकति प्रब्लम भएर जिम गर्दाखेरि त्यो भएर थियो। सो त्यो कारणले गर्दाखेरि मैले भिडियो निरन्तर ल्याउन सकिनँ, तर अब भने म भिडियो तपाईँहरूमा निरन्तर ल्याउँदछु है।
सधैँ हामीले खानेपानीमा होइन केन्द्रित भएर श्रमदान गरिरह्यौँ। हामीले चाहिँ नि ट्याङ्कीहरू बनाइरह्यौँ, पाइपहरू जोडिरह्यौँ, 9वटा त खोलाको पानी जोडियो होइन, तपाईँको चाहिँ 4-5वटा ठुल्ठुला ट्याङ्कीहरू बनायौँ। सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु आज यहाँ उभिएर होइन, 1 करोडको स्टेज हो कि क्या हो यो होइन, ठुलो भव्य मञ्चमा उभिएर सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई, आर्थिक सहयोग गर्नुहुने सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गर्नका लागि हामीलाई सहयोग गर्नुहुने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई नैतिक सपोर्ट गर्नुहुने, नैतिक समर्थन गर्नुहुने समर्थकहरूलाई सहयोग गर्न धन्यवाद दिन चाहन्छु। शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद छ। अब हामीले पार्कहरू बनायौँ, ट्याङ्कीहरू बनायौँ, पानीहरूको जोहरू गऱ्यौँ। अब हामीले बिस्तारै बिस्तारै तपाईँको चाहिँ तटबन्धनहरूको कामहरू गर्नेदेखि लिएर अब हामी बाटाहरू हाम्रो बिग्रेका छन् ती बाटाका ड्रेनहरू बनाउनेदेखि लिएर यो कुराहरूमा हाम्रो श्रमदान अगाडि बढ्दैछ। जे गरे पनि कामै हो, जे गरे पनि विकास हो। सच्चा मनले गर्नुपर्छ, निस्वार्थ भावले गर्नुपर्छ। यहाँ हामी जति पनि आएका छौँ केही पाउँछु, केही खानु पाउँछु, केही लानु पाउँछु भनेर आएका छैनौँ। यहाँ हामी दिनभरि श्रम गर्न पाउँछु, श्रम गर्छु, केही योगदान गर्छु भनेर त्यो होइन तपाईँको प्रतिबद्धताका साथ, त्यो चाहनाका साथ चाहिँ नि सदिच्छाका साथ हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई हृदयदेखि धन्यवाद छ। अब धेरै के गफ गरिराख्ने होइन, जति धेरै गफ गरे पनि कामले जित्ने हो होइन। एउटा ढुङ्गा बोक्नु र यहाँ 1000वटा शब्द बोल्नुमा त्यो एउटा ढुङ्गा बोक्नुले नै जित्छ परे। त्यसले गर्दाखेरि हामी कामले जित्छौँ, कुराले होइन है। गफले बन्दैन देश। यहाँ उभिएर मैले 10 घन्टा भाषण गर्न सक्छु, तर 10 घन्टा भाषण गरेर के हुने, 10वटा ढुङ्गा बोकेर जित्छ परे है। त्यसले गर्दाखेरि धेरै गफमा होइन, काममा केन्द्रित हुनुपर्छ। म यति भन्न चाहन्छु। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ टोलवासीदेखि लिएर हरेक सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो बाटो अत्यन्तै धेरै बिग्रेर एकजना उदयजी, सन्तोष भाइ लगायतका सम्पूर्ण है उहाँहरूले त्यो बुनेर लगाएन पनि हुँदैन, हामीले ढुङ्गा बोकेर मात्रै हुँदैन होइन, त्यो चिज छ र सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा श्रम गर्नुभन्दा पहिला हामी हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ। राष्ट्रिय गीत।
बनाउँछ, रवि लामिछानेले बनाउँछ, बालेनले बनाउँछ, पुराना नेताहरूले बनाउँछ भनेर तपाईँले सोचिराख्नु भएको छ भने गलत।
गलत।
ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरू कसैले बनाउनु।
उसैले बनाउने हो। यस। Exactly, you are right.
त्यो जोसका साथ अब हामी त्यो सङ्कल्पका साथ अब हामी श्रमदानमा लाग्नेछौँ।
जोसका साथ।
र अगुवाई गर्ने साथीहरूले, इन्जिनियर साथीहरूले कहाँनिर यो डोजर लगेर खनाउनु पर्ने, कहाँनिर जाली लगाउनु पर्ने, त्यसतर्फ अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्दछु। जय श्रमदान।
जय श्रमदान।
नमस्कार।
के हो अर्को मान्छे सिटीमा बचाएर आफैलाई गरौँ, गरौँ, कसको हेर्नु विदेशीले बचाउँदैन हाम्रो देशको शान, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
देश बनाउने हातहरू, सबैको हात हेरेर देश बनाउने हात।
श्रमदाता,
हेर्दिनँ म अरूको आश,
हेर्दिन म अरूको आश,
हेर्दिनँ म अरूको आश,
हेर्दिन म अरूको आश,
भन्दिनँ म जिउँदो लास।
भन्दिन म जिउँदो लास,
दुई चारजना मान्छेले भनेको छैन। हेर्दिनँ म अरूको आश,
हेर्दिन म अरूको आश, भन्दिन म जिउँदो लास,
भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म,
हलसरी जोतिन्छु म,
हलोसरी जोतिन्छु म,
हलसरी जोतिन्छु म, मेरै देशको माटोमा
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म,
स्वाभिमानको बाटोमा,
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले।
आशा हेर्नु छैन मैले। अब के हो डन पारामा पुरै